प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु भयो। मार्क्सवाद पुरानो भएको छैन, क्रान्तिको आवश्यकता अहिले पनि त्यसरी नै छ र वैज्ञानिक समाजवादका आधारभूत सिद्धान्तहरू अहिले पनि सही छन्। तिमीहरू गँवार छौ, तिमीहरूले बुझ्दैनौ, तिमीहरूले क्रान्ति के हो भन्ने बुझेका छैनौ, तिमीहरूले जे गर्यौ त्यो बडो मूर्खतापूर्ण काम गर्यौ, कुनै गतिलो तिमीहरूले गरे होइन। कम्युनिस्ट पार्टीलाई विकसित परिमार्जित गर्नुपर्छ भन्ने सत्य हो, तर कम्युनिस्ट पार्टीको काम छैन भन्ने सत्य होइन। सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी आन्दोलन, त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू, जातीय, क्षेत्रीय, वर्गीय जागरणका निम्ति गरिएका बलिदानका कीर्तिमानहरूलाई सम्मान गर्न डराउने, त्यसको नाम लिन डराउने, त्यो भन्यो भने जात जान्छ क्यारे जस्तो गर्ने, वैचारिक बहस र वैचारिक प्रश्नमा अलि खडेरी परेको जस्तो परिस्थितिमा उहाँले यो किताब तयार पारेर फेरि सबैलाई ब्रेन स्टोर्मिङ भन्छ नि, अलिकति दिमागमा चाहिँ नयाँ तरङ्गहरू पैदा गर्ने जमर्को गर्नुभएको छ। सायद अब म एक दुई वर्षपछि एक्लो पो हुने हो कि। टिप्पणीकारले माओवादीको नाम लिन पनि चाहनु भएन, प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु भयो। के हो यो? यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र यो इतिहासप्रति हामी कतिको न्यायपूर्ण ढङ्गले सोत्ता रहेछौँ। मैलाई ताकेर सबै नेताहरूले तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो क्या उहाँहरूले। अब त्यसको छोटो जवाफ त बडो गाह्रो छ हेर्नु, त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब 2-4 घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन, सजिलै प्राप्त गर्ने कुरा थिएन। केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो, मैले ज्ञान लिएर आएँ। अब यो ज्ञानलाई सदुपयोग गर्नुहुन्छ, तपाईँहरू सबैलाई फाइदा हुन्छ। प्रचण्डले ज्ञान प्राप्त गरेर आएछ, अब गठबन्धन बन्ने भयो, केपी ओली हट्ने भयो, तपाईँहरूको सरकार बन्ने भयो यो प्रचण्डको ज्ञानले गर्दा। अब उपयोग गर्नुहुन्न भने हुँदैन, केपी ओली नै रहिराख्छन्। म 10 वर्षको जनयुद्धको पनि नेता, सैनिक कमान्डर पनि, पार्टी अध्यक्ष पनि, र एउटा विचार, रणनीति, कार्यनीतिको श्रृङ्खला बनाउनेमा भूमिका खेल्ने मुख्य मान्छे पनि। यो आन्दोलनलाई बीच बाटोमा छोडेर भाग्न नि झन् मन छैन। एक चरण विभाजित भएर हेरियो, लसारपाटो लाग्नेवाला केही पनि छैन, त्यसकारण फेरि एक ठाउँ आएर हेरौँ। त्यो सुनेको कुराहरूको बारेमा अहिले नै म धेरै टिप्पणी गर्न आवश्यक ठानेको छैन, मैले मनन गर्न आवश्यक ठानेको छु, म मनन गर्छु। यति भनेपछि मलाई लाग्छ मैले धेरै कुरा भनिसकेँ। हिजो मात्रै पेरु कम्युनिस्ट पार्टीका संस्थापक तथा अध्यक्ष, साइनिङ पाथका नेता अबिमाइल गुजमान गोन्जालोको मृत्यु भयो। मैले छोटो टिप्पणी सार्वजनिक गरेको छु। क्रान्तिको एउटा मोडेल कमरेड गोन्जालोको निधनसँगै तत्कालको लागि अन्त्य भयो भन्ने मैले महसुस गरेँ, अनुभूति गरेँ, मैले त्यो टिप्पणी गरेँ। वैचारिक निष्ठा र त्याग र समर्पणको प्रतीकका रूपमा कमरेड गोन्जालोप्रति श्रद्धा भनेर मैले भनेँ। यहाँ प्रसङ्ग आयो गोन्जालोको पनि, म अहिले त्यसको बारेमा पनि धेरै टिप्पणी त गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने गोन्जालोको रिहाईको निम्ति खासै गरिएन भन्ने कुरा सत्य होइन। नेपालबाट नेपालका कम्युनिस्टहरूले र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको तर्फबाट पनि उहाँको गिरफ्तारी र उहाँमाथि भएको अमानवीय दमनका विरुद्ध निकै धेरै अभियानहरू चले। त्यो चलाउने मध्ये मैले नेतृत्व गरेको पार्टी र आन्दोलन पनि एउटा हो, जसले राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई स्थापित गर्ने र अगाडि बढाउने जमर्को गर्यो। म त्यो चाहिँ स्मरण गर्न आवश्यक सम्झेँ मैले अहिले। नेपालबाट या अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट केही नै भएन भन्ने कुरा होइन, तर कम्युनिस्ट आन्दोलन समग्रतामा रक्षात्मक स्थितिमा धकिलिएको हुनाले जुन स्तरबाट त्यो अभियान आउन सक्नु पर्थ्यो आएन, त्यो कुरा चाहिँ साँचो हो।
फेरि पनि उहाँले वैचारिक निष्ठा र त्याग र समर्पणको जो प्रतीकको रूपमा आफूलाई स्थापित गर्नुभयो, आउने पिँढीले त्यसलाई सम्मान गरिराख्नेछ, त्यसबाट प्रेरणा लिइराख्नेछ र फेरि नयाँ ढङ्गले क्रान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति त्यसको सदुपयोग गरिराख्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि म कमरेड परशुराम तामाङ, जो हाम्रो पार्टीको केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ र केन्द्रीय समितिको सदस्य हुनुको नाताले यो किताबमा उहाँका सकारात्मक पनि केही सीमाहरू पनि व्यक्त भएकै छन्, जसको टिप्पणी र चर्चा यहाँ भइ नै सकेको छ। म त्यसमा पनि धेरै जान चाहन्न। म खालि कमरेड परशुराम तामाङलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले निकै प्रतिकूल अवस्थामा, अझ कोभिड-19 को महामारी चलेको बेलामा आफ्नो श्रम र आफ्नो क्षमतालाई बडो सकारात्मक र रचनात्मक काममा सदुपयोग गरेर एउटा नयाँ बहस कम्युनिस्ट आन्दोलनमा र देशको राजनीतिक आन्दोलनमा सृष्टि गर्न यो नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामको पुस्तक तयार पार्नुभयो। त्यही कोभिड-19 भित्रै र एउटा नयाँ बहस चाहिँ आजको यो छलफलले पनि त्यसको सुरुवात गरेको छ। त्यसको लागि विशेष रूपले म कमरेड परशुराम तामाङलाई धन्यवाद भन्न चाहन्छु, तपाईँको रचनात्मक र सकारात्मक योगदानको लागि। हामी अहिले सबै नै साँच्चै नै आजको दुनियाँको समस्या भनेको नेपालको मात्रै होइन, संसारभरिकै समस्या भनेको विचार र राजनीतिको विकासको समस्या नै हो। नयाँ वैचारिक राजनीतिक संश्लेषणको समस्या हो, नयाँ अनुसन्धानको समस्या हो। आजको युगको सापेक्षतामा, आजको विज्ञान प्रविधिको विकासको सापेक्षतामा, उत्पादक शक्ति र उत्पादन सम्बन्धमा आएको हेरफेर र विकासको सन्दर्भमा र यो सबैले मानिसहरूको जीवन यापनमा ल्याएको परिवर्तनका सन्दर्भमा मार्क्सवादका आधारभूत सिद्धान्तहरूको उपयोग गरेर नयाँ वैचारिक राजनैतिक कार्यदिशाको विकासको चुनौती हो। यहाँ कुनै नेता विशेष या पार्टी विशेष बिग्रियो सराप्ने कुरासँग यो रिलेटेड होइन। यो संश्लेषण सही छ कि विचार र राजनीतिको विकास नगरिकन अहिलेको विश्वको सापेक्षतामा हामीले क्रान्तिको नयाँ रणनीति र कार्यनीतिको विकास नगरिकन अहिले देखा परेका समस्याहरूको स्थायी र दीर्घकालीन समाधान हामीले स्थायी त गर्नै सकिँदैन, दीर्घकालीन र रणनैतिक समाधान गर्न सकिँदैन। त्यसकारण यो कुरा सत्य हो, विचार र राजनीतिको क्षेत्रमा हामीले सबभन्दा पहिला आजका चुनौतीहरूको सामना गर्ने गरी अबको समाजवादको अर्थतन्त्र कस्तो हुने, अर्थनीति कस्तो हुने, अबको समाजवादको राजनीति कस्तो हुने, अबको समाजवादको सांस्कृतिक नीति आचार व्यवहार कस्तो हुने भन्ने बारेमा एउटा सुव्यवस्थित वस्तुवादी वैज्ञानिक संश्लेषण आजको आवश्यकता हो। मलाई लाग्छ तपाईहरुले मोटामोटी थाहा पाइराख्नु भएको छ, अहिले नेपाली कम्युनिस्ट आन्दोलनले यही चुनौतीको सामना गरिरहेको छ। हरेक पार्टीहरू, समूहहरू सबैभित्र केही न केही समस्याहरू छन् भने ती समस्याहरूको केन्द्रबिन्दुमा वैचारिक राजनीतिक नयाँ संश्लेषणको आवश्यकता, त्यो चुनौतीको सामना नहुनु नै समस्याको चुरो हो। र हामीले अहिले हाम्रो पार्टीको तर्फबाट मुख्य रूपमा यही विषयमा केन्द्रित भएर राष्ट्रिय रूपमा पनि बहस चलाउने, अन्तर्राष्ट्रिय बहस पनि चलाउने, हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट अध्ययन अनुसन्धान सुरु गर्ने, हामी मात्रै होइन अरू विभिन्न देशका कम्युनिस्ट आन्दोलनका सकार र नकार दुवैतिरका अनुभवहरूको फेरि एकचोटि अध्ययन अनुसन्धान गर्ने, बहसको प्रक्रियाबाट गुज्रिने र एउटा नयाँ संश्लेषणमा पुग्ने, यो आवश्यकता नै आजको आवश्यकता भनेर हामी केन्द्रित रूपमा त्यही काममा लागेका छौँ। मलाई लाग्छ कमरेड परशुराम तामाङले नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाबारे यो किताब लेख्दै गर्दा, यसको बारेमा परिचर्चा गर्दै गर्दा हामीभित्र चलेको छलफल बहसलाई पनि उहाँले त्यहाँ कहीँ न कहीँ सम्बोधन गर्नुभएको छ। त्यो जुन स्वाभाविक कुरा हो, त्यो हुन्छ नै। जे बहस उहाँ समेत संलग्न पार्टीभित्र भइराखेको छ त्यो बहसको छाप किताबमा आउनु बिल्कुल स्वाभाविक हो, आएको छ। मैले सरसर्ती यसलाई हेर्दा म खुसी छु। उहाँले हामीले जे आवश्यकता महसुस गरेको पार्टीमा र जतापट्टिबाट नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ संश्लेषणको आवश्यकता छ भनेर हामीले भनेको त्यतैपट्टि परिलक्षित गरेर उहाँले यो किताब तयार पार्नुभएको छ। यो हरेकको लागि पठनीय छ। अहिले सबै बहसकर्ताको लागि, अध्ययन अनुसन्धानकर्ताहरूको लागि संक्षिप्तमा तर समग्र चिजहरूलाई बुझ्न सकिने गरी एउटा ऐना जस्तो विश्व कम्युनिस्ट आन्दोलनको पनि, नेपाली कम्युनिस्ट आन्दोलनको पनि, वर्ग सङ्घर्षको पनि, जाति राष्ट्रिय मुक्ति आन्दोलनको पनि केही झलक उहाँले यो किताबमा यसरी राख्नुभएको छ। सबैले त्यसलाई पढ्नुपर्ने, त्यसलाई स्मरण गर्नुपर्ने, त्यसलाई फेरि एकचोटि नयाँ सिराबाट डिबेट गर्नुपर्ने रूपमा उहाँले राख्नुभएको मैले महसुस गरेको छु। त्यसकारण पनि यो अहिले वैचारिक बहस र वैचारिक प्रश्नमा अलि खडेरी परेको जस्तो परिस्थितिमा उहाँले यो किताब तयार पारेर फेरि सबैलाई ब्रेन स्टोर्मिङ भन्छ नि, अलिकति दिमागमा चाहिँ नयाँ तरङ्गहरू पैदा गर्ने जमर्को गर्नुभएको छ र त्यसमा उहाँ मूलभूत रूपमा सफल हुनुहुन्छ भन्ने मैले ठानेको छु। हामीले मार्क्सवादको विकासको सन्दर्भमा कुरा गर्दा दुईटा धार र प्रवृत्ति चाहिँ सुरुदेखि नै देखा परे। एउटा मार्क्सवादले अनुसन्धान गरेको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद या वैज्ञानिक समाजवाद जसलाई भनिएको छ, त्यसका बारेमा विकसित गरिएका आधारभूत सिद्धान्तहरूलाई स्वीकार गर्ने, त्यसको कन्ट्रिब्युसन, त्यसले मानव जातिको सङ्घर्षमा भनौँ श्रमजीवीहरूको सङ्घर्षमा योगदान गर्ने कुरालाई स्वीकार गर्ने र त्यसमा टेकेर परिस्थितिमा आउने परिवर्तनसँगै त्यसका आधारभूत सिद्धान्तहरूलाई समेत विकसित र परिमार्जन गर्दै जाने एउटा प्रवृत्ति देखियो। अर्को प्रवृत्ति चाहिँ परिस्थितिमा आएको फेरबदललाई देखाउँदै मार्क्सवादका आधारभूत सिद्धान्तहरूमाथि नै आक्रमण गर्ने, त्यसका योगदानहरूलाई नै अवमूल्यन गर्ने, अपमानित गर्ने र अब हामीले विकास गरेको कुरा नै सबभन्दा सही छ भनेर मार्क्सवादका आधारभूत कुराहरूलाई इन्कार गर्ने प्रवृत्ति। यो दुईटा प्रवृत्ति मार्क्सकै पालादेखि, मार्क्स एङ्गेल्सकै पालादेखि समाजवादी आन्दोलनमा देखा पर्दै आएको प्रवृत्ति हो। पहिलो अन्तर्राष्ट्रियको गठन र त्यसको विघटनको सन्दर्भमा चलेको बहस हेरे पनि, दोस्रो अन्तर्राष्ट्रियको गठन र विघटनको सन्दर्भमा गरे पनि, भौतिकवाद र अनुभवसिद्ध आलोचना भनेर लेनिनको समयमा आउँदा दार्शनिक ढङ्गले गरिएको नयाँ संश्लेषण त्यति बेलासम्म अक्टोबर समाजवादी क्रान्तिको ठिक पूर्व सन्ध्यामा विश्वमा भएको विज्ञानको विकासको संश्लेषणदेखि भौतिक विज्ञानमा के कति परिवर्तन आयो, रासायनिक विज्ञानमा के आयो, त्यसको सामाजिक विज्ञानमा के इम्प्याक्ट पर्छ भन्ने बारेमा भौतिकवाद र अनुभवसिद्ध आलोचना भन्ने पुस्तक लेख्दै गर्दा लेनिनले भनेको कुरालाई मैले धेरै ठाउँमा कोट गर्ने गरेको छु। उहाँले भन्नुभयो, धेरै मानिसहरूले धेरै पटक भने मार्क्सवाद पुरानो भयो, अब त्यसले अबको युगको नेतृत्व गर्न सक्दैन, वैचारिक नेतृत्व गर्न सक्दैन भनेर भने र त्यसलाई संशोधन गर्ने जमर्को गरे। 1000 पटक भन्नुभएको छ उहाँले, त्यो त एउटा प्रतीकात्मक अर्थमा भनिएको कुरा हो। 1000 पटक अब यो पुरानो भयो भने र 1000 पटक नै मार्क्सवादी क्रान्तिकारीहरूले त्यसको खण्डन गरे, क्रान्तिकारीहरूले त्यसको खण्डन गरे र के साबित गरे भने मार्क्सवाद पुरानो भएको छैन, क्रान्तिको आवश्यकता अहिले पनि त्यसरी नै छ र वैज्ञानिक समाजवादका आधारभूत सिद्धान्तहरू अहिले पनि सही छन् भनेर प्रमाणित गरे। अहिले 1001 पटक फेरि संशोधनवादीहरूले मार्क्सवादका मूलभूत सिद्धान्तहरूलाई तोडमोड गर्ने र संशोधन गर्ने कोसिस गरेका छन्। म 1001 पटक त्यसको खण्डन गर्न बसेको छु भनेर भन्नुभएको थियो। मित्रहरू, यो विषय आफैमा धेरै महत्त्वपूर्ण छ। चाहे युरो कम्युनिजमको सन्दर्भको कुरा गरौँ या हाम्रै कम्युनिस्ट आन्दोलनमा धेरै विद्वानहरू, सबभन्दा धेरै पढेको ठान्ने विद्वानहरू अब मार्क्सवादले, कम्युनिस्ट आन्दोलनले अब अगाडि जान सक्दैन, हामीले नयाँ खोजी गर्नुपर्छ भनेको तपाईँ हामीले आजै देखिराखेकै छौँ नि। नयाँ खोजी गर्ने रे, बडो नयाँ मार्क्सवाद बनाउने रे, अर्कै केही यति धेरै महान कि मार्क्स लेनिन माओ भन्दा पनि अलि माथि नै आफूलाई राख्ने रे र हामीलाई भन्ने तिमीहरू चाहिँ गँवार छौ, तिमीहरू गँवार छौ, तिमीहरूले बुझ्दैनौ, तिमीहरूले क्रान्ति के हो भन्ने बुझेका छैनौ, तिमीहरूले जे गर्यौ त्यो बडो मूर्खतापूर्ण काम गर्यौ, कुनै गतिलो तिमीहरूले गरे होइन भनिएको छ। र कम्युनिस्ट पार्टी अब त्यसको औचित्य सिद्धियो भनेर हामीलाई बुझाउन खोजिएको छ र हामीले त्यसको खण्डन गरेका छौँ, सकि नसकी। यो सत्य होइन, मार्क्सवाद पुरानो भन्ने कुरा सत्य होइन, त्यो विज्ञान हो, त्यसलाई समय सापेक्ष विकसित र परिमार्जित गर्नुपर्छ भन्ने कुरा सत्य हो। कम्युनिस्ट पार्टीलाई विकसित परिमार्जित गर्नुपर्छ भन्ने सत्य हो, तर कम्युनिस्ट पार्टीको काम छैन भन्ने सत्य होइन। मार्क्सवाद अब भनिराख्न पर्दैन भन्ने सत्य होइन। वैज्ञानिक समाजवादको आवश्यकता अब छैन भन्ने कुरा सत्य होइन भनेर हामी खण्डन गरेका छौँ। र हामीले त्यस्ता उपदेश दिनेहरू धेरै देख्यौँ क्या। नेपालको कम्युनिस्ट आन्दोलनको गएको 71 वर्षमा धेरै देखिए उपदेश, बडो मिठोसँग, अरू सबै खराब म चाहिँ ठिक भन्ने र उपदेश दिने धेरै भए। म के भन्न चाहन्छु भने मार्क्सवादमा धेरै सत्यहरू छन्, तर तीमध्ये चाहिँ एउटा कुरा विद्रोह जनताको अधिकार हो भन्ने कुरा र मार्क्सले आफ्नो फिलोसफीलाई व्याख्या गर्दै गर्दा विद्वानहरूले व्याख्या त धेरै गरे, तर मुख्य कुरा त बदल्ने हो भन्ने कुरा यो एक्सनसँग सम्बन्धित कुरा हो। र त्यो मानिस र त्यो प्रवृत्तिले कहिल्यै पनि दुनियाँ बदल्ने कुरालाई धेरै योगदान गर्न सक्दैन, जसले इतिहासमा भए गरेका सकारात्मक कुरालाई सम्मान गर्न सक्दैन र ती सब खराब हुन्, म चाहिँ अब नयाँ सुरु गर्छु भन्यो भने बुझ्नु होला यो गयो। नेपालको कम्युनिस्ट आन्दोलनमा भएका सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी आन्दोलन, त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू, जातीय, क्षेत्रीय, वर्गीय जागरणका निम्ति गरिएका बलिदानका कीर्तिमानहरूलाई सम्मान गर्न डराउने, त्यसको नाम लिन डराउने, त्यो भन्यो भने जात जान्छ क्यारे जस्तो गर्ने, त्यसो गर्ने विचार, प्रवृत्ति र व्यक्तिबाट क्रान्तिको योगलाई धेरै सेवा हुँदैन। विचार गर्नुहोला, तपाईँहरू सबैले पनि यो कुरा मनन गर्न जरुरी छ। मैले यसो भन्दा बडो अनौठो लाग्छ होला टिप्पणीकार साथीहरूलाई। टिप्पणीकारले माओवादीको नाम लिन पनि चाहनु भएन, प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु भयो। के हो यो? यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोज्या कुरा हो र यो इतिहासप्रति हामी कतिको न्यायपूर्ण ढङ्गले सोध्दा रहेछौँ, कतिको पूर्वाग्रह विहीन ढङ्गले इतिहासप्रति र आन्दोलनका योगदानप्रति सोच्दा रहेछौँ भन्नेसँग सम्बन्धित कुरा हो। मलाई के सम्झना आउँछ भने चिनिया कम्युनिस्ट पार्टीभित्र ठुलो डिबेट चलेको बेलामा लिउ साउची र माओ सेतुङको त निकै ठुलो प्रवृत्तिगत सङ्घर्ष चलेको थियो। एकचोटि माओले चाहिँ राष्ट्रपति लिउ साउची थिए, लिउ साउची विश्व भ्रमणमा गए राष्ट्रपतिको हैसियतले। फर्केर आएपछि माओले एक ठाउँमा भन्नुभएको छ क्या, यो लिउ साउचीले मेरो नाम संसारभरि कहीँ पनि एक ठाउँमा नि उठाएन। माओले भने हो यो। माओ साह्रै सङ्कीर्ण भएर आफ्नो नामको भोको भएर भनेको त मैले बुझ्दाखेरि पक्कै पनि होइन। माओको नाम लिउ साउचीले किन उठाएनन् त विश्वभरि त्यत्रो भ्रमणमा जाँदा कहीँ पनि, जबकि चिनिया क्रान्तिमा माओ सेतुङको योगदान विश्वले मानेको कुरा थियो। फेरि माओले मेरो नाम नलिएको हुनाले व्यक्तिगत रिस गरे त पक्कै पनि होइन होला। तर मलाई यहाँ बसेर सुन्दै गर्दा साथीहरूभित्र कति धेरै आग्रह र पूर्वाग्रहले घर गरे रहेछ त। हिजो त हामी सँगै बसेर बडो मिठा छलफल गरेकै हौँ हामीले। यही टिप्पणीकार साथीहरूले तपाईसितै छ है हाम्रो आशा पनि भन्नुभएकै हो अस्ति भर्खर। आज पर्यो, अहिले गल्ती छ भने ठिक छ, आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने, म आफै भनिरहेको छु दुनियाँको अगाडि गम्भीर आत्मसमीक्षा जरुरी छ, नयाँ विचार संश्लेषण जरुरी छ। तर साथीहरू चाहिँ भित्र यो स्तरको पूर्वाग्रह या भनौँ आग्रह भनौँ या निषेध या कुण्ठा के हो यो, म अहिले यही त भन्न सक्दिनँ, तर यति त भन्न सक्छु यो सही होइन। इतिहासमा भएका कुराहरूलाई कमसेकम परशुराम तामाङले यो किताबमा सबैको बारेमा उल्लेख त गर्नुभएको छ, नगरे पनि उनीलाई गर्नुभएको छ। कोही बेला मलाई चित्त त बुझाएको छैन, नगरे पनि उनीलाई पनि गर्नुभएको छ क्या, धेरै महत्त्व दिएर। गरे उनीलाई त उहाँ छुटाउनु भएकै छैन भने यो किताबको प्रशंसा गर्दै गर्दा हामीले यो पनि सिक्न पर्ने हो कि हामी यहीँ छौँ, एउटै मञ्चमा बसिरहेका छौँ, हामी एउटै आन्दोलनका हौँ। फेरि फेरि तपाईँहरूले हेर्नुभयो भने संश्लेषण एउटै एउटै देखिन्छ। फेरि चुनौती भनेको विचार राजनीतिक संश्लेषण नै हो। नयाँ संश्लेषण बिना अब क्रान्ति प्रक्रियालाई नयाँ ढङ्गले अगाडि लान सकिँदैन। हामी त सबै सँगै बसेर बहस गर्दा पो छिटो होला त। आलोचना पनि, समीक्षा पनि, आत्मालोचना पनि हामी सँगै बसेर गर्दा जति सजिलोसँग जाला। फेरि कम्युनिस्ट आन्दोलनभित्र चल्ने सङ्घर्ष, विचारको सङ्घर्ष, राजनीतिक सङ्घर्ष सबै पनि कुनै न कुनै रूपमा समाज बाहिर के अरे पार्टी बाहिर चल्ने वर्ग सङ्घर्षकै प्रतिबिम्ब हो भन्ने त हामी सबैले पढेका छौँ, बुझेका छौँ, त्यसलाई आत्मसात पनि गरेका छौँ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो, बनाउनुको पछाडि एउटा सपना थियो, एउटा मिसन त थियो कि अहिलेको परिस्थितिमा एउटा नयाँ बहस सृष्टि गर्ने र समाजवादको आधार निर्माण गर्न एउटा ठुलो प्रयोगमा जाने जोखिम उठाएको पनि हो। त्यो नराम्रो मात्रै हो त, त्योभित्र नराम्रै उद्देश्य र नराम्रो विचारले मात्रै काम गरेको थियो त। यो त पहिलो कुरा भयो। त्यसको दस्तावेज, विधान र त्यहाँ भएका सहमतिहरूको गहिरो अध्ययन नगरिकन कसैले अहिले तीन टुक्रा भयो त्यसकारण गलत थियो भन्यो भने यति यान्त्रिक र अवस्तुवादी विश्लेषण पनि सही हुँदैन। त्यसले ठिक ठाउँमा हामीलाई कसैलाई पनि लाँदैन। त्यहाँभित्र पनि एउटा मिसन थियो, एउटा उद्देश्य थियो। त्यहाँभित्र कस्तो बहस चल्यो, कस्तो सङ्घर्ष चल्यो र के भयो भन्ने एउटा त यसको आन्तरिक वैचारिक राजनैतिक साङ्गठनिक दृष्टिकोण र त्यसमा भएका सीमाहरूको समीक्षा जरुरी छ। अर्को यो प्रक्रियामा प्रतिक्रियावादीहरूले गरेका षड्यन्त्रहरूको समीक्षा र खेलेका भूमिकाहरूको समीक्षा पनि जरुरी छ। वर्ग सङ्घर्षको दृष्टिकोणले र अन्तर सङ्घर्षको दृष्टिकोणले दुवैतिरबाट हेर्न जरुरी छ। एकातिरबाट मात्रै हेरेर बडो सरलीकृत ढङ्गले ड्याङ्ग भनिदिने कि गलत भयो मात्रै होइन। यो पनि एउटा ठुलो प्रयोग थियो नेपाली कम्युनिस्ट आन्दोलनको धेरै प्रयोगहरूमध्ये। मलाई अस्ति चाहिँ यो पाँच दलीय गठबन्धनको एउटा बैठकमा बडो गम्भीरतापूर्वक सोधियो, मैलाई ताकेर सबै नेताहरूले तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो क्या उहाँहरूले। अब त्यसको छोटो जवाफ त बडो गाह्रो छ हेर्नु, त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब 2-4 घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा मैले छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ भने सजिलै प्राप्त गर्ने कुरा थिएन। केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो, मैले ज्ञान लिएर आएँ। अब यो ज्ञानलाई सदुपयोग गर्नुहुन्छ तपाईँहरू सबैलाई फाइदा हुन्छ। प्रचण्डले ज्ञान प्राप्त गरेर आएछ, अब गठबन्धन बन्ने भयो, केपी ओली हट्ने भयो, तपाईँहरूको सरकार बन्ने भयो यो प्रचण्डको ज्ञानले गर्दा। अब उपयोग गर्नुहुन्न भने हुँदैन, केपी ओली नै रहिराख्छन्। त्यसकारण क्रान्ति त अघि यहाँ भनिए जस्तै विश्वभरि नै धक्का खाएको हो नि, नेपालमा मात्रै। बरु नेपालमा त अझै हामी सबैले भन्दैछौँ हामी गर्छौँ, वैज्ञानिक समाजवाद हामी ल्याइ छाड्छौँ, हाम्रो जमिन उर्वर छ कम्युनिस्ट आन्दोलनको लागि, क्रान्तिको लागि भनिरहेका छौँ हामीले। यति भन्ने हैसियत अरू धेरै देशमा गइसक्यो छैन। म 10 वर्षको जनयुद्धको पनि नेता, सैनिक कमान्डर पनि, पार्टी अध्यक्ष पनि, र एउटा विचार रणनीति कार्यनीतिको श्रृङ्खला बनाउनेमा भूमिका खेल्ने मुख्य मान्छे पनि। मैले गोन्जालोको क्रान्ति बडो चाहिँ राम्रोसँग उभारमा गएको बेला र त्यसबाट नेपालले सिक्नुपर्ने कुराको बारेको अध्येता पनि हुँ म। र गोन्जालो गिरफ्तार भएपछि विश्वभरि कम्युनिस्ट आन्दोलनमा भएको क्षति र बहसको प्रत्यक्षदर्शी पनि हो म। अब मेरो अनुभवबाट तपाईँहरू सबैले केही लिनेतिर सोध्नुहुन्छ कि अब गाली गरेर सक्दिउँ प्रचण्डलाई भन्नेतिर हो, सिद्ध्याइदिउँ भन्ने हो भने ठिकै छ, होइन यो एउटा अनुभव हो है। नेपालको राजनीतिक परिवर्तनको, नेपाली क्रान्ति प्रक्रियाको, नेपालमा मार्क्सवाद विकासको र प्रयोगको यो एउटा विशिष्ट अनुभव हो। यो अनुभवलाई ठिक ढङ्गले संश्लेषण गर्नुपर्छ भनेपछि त्यो सबैको लागि त्यो सम्पत्ति हुन सक्छ। यो साँचो कुरा हो, मान्छे त सधैँ त कोही नै बाँच्दैन, मर्ने नै हो हामी सबै। यहाँ उपस्थित धेरैजसो चाहिँ युवा देख्छु म, केही केही चाहिँ दाढी फुलिया देखे पनि धेरैजसो चाहिँ युवा नै हुनुहुन्छ। तपाईँहरूभन्दा अब हामी चाहिँ उत्तरार्धतिर लागिसकेका मान्छेहरू भयौँ। हाम्रोबाट तपाईँहरू के सिक्ने, हामी लास्टसम्म बस्न मन पनि छैन। तर यो आन्दोलनलाई बिचबाटमा छोडेर भाग्न नि झन् मन छैन। यसलाई त एउटा ठाउँमा त पुर्याएर छोड्न पाए हुन्थ्यो माथि जाँदा भन्ने छ नि त। त्यो जिम्मेवारी बोध हुनु चाहिँ पदमा टाँसिराख्न खोज्नु मात्रै हो त। यसको पनि व्याख्या चाहियो। माओले कस्तो एकचोटि भन्नुभएको छ, तपाईँहरूले नै पढ्नुभएकै होला, सबै साथीहरू गए म मात्रै कति बाँच्न परेको भन्नुभएको छ क्या। म मात्रै अहिले बाँचेँ, अब घ्यार घ्यार हुँदा नि बाँचे नि त माओ त, बोलेको बुझिँदैन सुनिँदैन, तैपनि मिसिन लाएर के भन्यो होला बुढाले भनेर मिसिनबाट सुन्नुपर्ने गरी बाँचे। आफैले मिसिन लाउनुभन्दा अगाडि कस्तो म चाहिँ किन बाँच्नु पर्यो होला भने पनि भने। फेरि मर्ने बेलामा विश्वभरि माओको बारेमा, माओ विचारधाराको बारेमा त्यत्रो बहस छ। हामी सबै त्यही माओकै चेलाको रूपमा हामी जन्मिया हो। सबै माओ विचारधारा, माओको योगदान, माओको क्रान्तिकारी लाइन भनेरै हाम्रो यो पिँढी, हाम्रो पिँढी चाहिँ मुख्य रूपमा त्यहीँबाट जन्मेको पिँढी हो। तर माओले 76मा आउँदा नआउँदै 75मा हो उहाँले भनेको, म अहिले पार्टीमा एक्लो छु भन्नुभयो क्या। संसारभरि माओवादीको बिगबिगी छ, जतासुकै क्रान्ति, इन्डियामा पनि नक्सलाइट मुभमेन्ट पनि त्यति बेलै चलेर एउटा हाइटमा पुग्यो, उता तेलङ्गानाको भर्खरै भर्खरै चाहिँ एक ढङ्गले गएको थियो। संसारभरि माओवादी पार्टीहरू जन्मेका छन्, माओ माओ भनेको छ। आफ्नै पार्टीभित्र माओले के फिल गरेछन् भन्दाखेरि म एक्लो छु भन्ने फिल गरेछन्। हुँदा हुँदा त्यो आफ्नो श्रीमती हुन त अहिले चाहिँ पार्थले भन्नुभयो कोविद गान्धीको कुरा, उनको श्रीमती के अरे नाम? अनुराधा। तर माओले चाहिँ लास्टमा भने त मलाई श्रीमतीको पनि विश्वास छैन भने हो माओले। यी के तिमीहरू पनि चारजना बनाएर नहिँड न भनेर त भनेकै हो माओले। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ, सायद अब म एक दुई वर्षपछि एक्लो पो हुने हो कि, र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि, कहिलेकाहीँ त्यस्तो त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। तपाईँहरू यो पनि चिन्तन मनन गरिदिनु होला नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा। यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र? लेनिन गोली लगाइसकेपछि त उहाँ बिरामी हुनुभयो। लेनिन स्टालिन हामीले बुझ्दाखेरि त बडो मिल्ने साथी भनेर बुझिन्थ्यो, तर अहिले पढ्दै जाँदा हेर्दै जाँदा त लास्टमा त स्टालिनले त लेनिनलाई चाहिँ क्रुप्स्कायालाई नभेट भन्नेसम्म भने देखिन्छ। हेर्नुहोस्, त्यो लोहिन सुहानी भेट्यो भने षड्यन्त्र गर्छन् मेरा विरुद्ध भनेर चाहिँ भन्न खोज्या देखियो त्यहाँ त। र लेनिनले डेमोक्रेसीको जनवादको बारेमा गरेको अभ्यास र उनको बुझाइ र अर्को लेनिनको सहयोद्धाको बुझाइमा त धेरै ठुलो फरक रहेछ भन्ने देख्न थालियो। भनेपछि हामी अब अध्ययन अनुसन्धान गर्दा त विहङ्गम ढङ्गले विश्वको फेरि पुनर्समीक्षा नगरी नहुने भयो। हामीले मार्क्सको बेलाको पनि, लेनिनको बेलाको पनि, माओको बेलाको, त्यसपछिको सबै हाम्रो आफ्नै सबभन्दा बढी यो सबैको अध्ययन अनुसन्धान गरेर एउटा नयाँ संश्लेषणमा पुग्ने आवश्यकता छ। त्यो एक्लैले सकिने कुरो छैन, यो एक्लैले सकिने कुरो छैन। हामी एकै ठाउँमा बसेर यो चिन्ता हुनेहरू जति नयाँ वैचारिक संश्लेषण चाहियो भन्ने सोच राख्ने वैज्ञानिक समाजवादकै मोडेलको खोजी गर्नु छ 21औं शताब्दीमा। 21औं शताब्दीको वैज्ञानिक समाजवादको मोडेल के हुन सक्छ भन्ने चिन्ता गर्नेहरू एक ठाउँमा बस्न जरुरी छ, एक ठाउँमा बसेर बहस गर्न जरुरी छ। त्यसले मात्रै हामीलाई नयाँ संश्लेषणमा पुर्याउँछ र पुग्न सकिन्छ। त्यो प्रयास अहिले फेरि नयाँ सिराबाट सुरु हुँदैछ। मैले बुझ्दा चाहिँ अहिले पार्टी विभाजित भए, माओवादी आन्दोलन, माओवादी पार्टी पनि विभाजित भयो पटक पटक, नेकपा पनि विभाजित भयो, अर्को पनि विभाजित भयो। विभाजित भएकाहरू नै हामी यहाँ उफ्रिरहेका छौँ, बोलिरहेका छौँ मेरो कुरा यो भनेर। हामी कुन चाहिँ हो र विभाजित नभएको? यहाँ बोल्नेहरू कोही विभाजित नभएर बोले हो र? त्यसकारण अब एक चरण विभाजित भएर हेरियो, लसारपाटो लाग्नेवाला केही पनि छैन। त्यसकारण फेरि एक ठाउँ आएर हेरौँ ठिक हुन्छ त। त्यसकारण नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा परशुरामजीले एउटा नयाँ डिबेट सुरु गर्नको लागि जो सहयोग गर्नुभयो, हामी सबैलाई पनि त्यसले सकारात्मक बहस सृष्टि गर्न सद्बुद्धि दियोस् भन्ने कामनासहित मैले केही कुरा अलिअलि पीडा जस्तो पनि, केही कुरा विचार जस्तो पनि, केही कुरा डिबेट जस्तो पनि तपाईँहरूको अगाडि राखेँ। चिन्तन गरिदिनु होला, आलोचना गर्ने आलोचना गर्नुहोला, समर्थन गर्ने समर्थन गर्नुहोला। त्यसले कार्यदिशाको विकास गर्न मद्दत गर्नेछ भन्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।
बिग्रेको हुनाले कम्युनिस्ट आन्दोलन बिग्रिया होइन। हाम्रो कुरा चाहिँ एउटा पागल मानिस सडकमा नाङ्गै हिँड्यो भने नाङ्गै हिँड्नु त परिणाम पो हो त, बिग्रेको त उसको समस्या त दिमागमा हो नि। त्यसकारण नेपालमा नेताहरू बिग्रेको सत्य कुरा हो, सत्य कुरा हो, सबैले देख्ने गरी हो। फेरि हामीले कुनै आरोप लगाउनु पर्ने कुरा पनि होइन। ती प्रत्येक पार्टीका दस्तावेजहरूमा त्यो कुरा लिपिबद्ध छ। तिनले आफ्नो एउटा गुट र अर्को गुटलाई तिनले प्रहार गर्दाखेरि ती सबै कुरा छ्याङछ्याङती लेखेका छन्। र कैयौँ बेला त आफूभित्रको एउटा विवेक जाग्दाखेरि ती पार्टीका नेताहरूले छ्याङछ्याङती आन्तरिक प्रशिक्षणहरूमा भन्ने गरेका छौँ कि हामी सिद्धियौँ भन्ने गरेकै त हो, कुनै यो आरोपको कुरा होइन। त्यसकारण नेताहरू बिग्रेका हुन् त्यो मुख्य कुरा होइन। नेताहरू बिग्रेको किन हो त्यो चाहिँ मुख्य कुरा। यथार्थमा नेताहरू बिग्रिनु परिणाम हो, कारण होइन। कारण के हो त भने आजको क्रान्तिलाई अगाडि बढाउने विचारमा विकास गर्न नसक्दाखेरि बिग्रियो। समस्या त्यहाँनिर पर्या हो, गाँठो त्यहाँनिर पर्या हो। किनकि लेनिनले विकास गरेको र माओले विकास गरेको सम्मको चिज खल्तीमा बोकेर ल्याइएको थियो, त्यो कुरा सिद्धियो क्या। अब के गर्ने त भन्ने आयो नि। जब के गर्ने भन्ने प्रश्न आयो त्यहाँबाट दुईटा धारा देखा पर्यो। एउटा धारा देखा पर्यो पुरै जुद्ध शमशेर टाइपको, होइन, जुद्ध शमशेर र चाहिँ भारदारहरू चाहिँ नि कौडा खेल्न बस्यो अरे, बुद्ध शमशेरको चौका दाउ कहिले नपर्ने, अनि साह्रै रिस उठेर चाहिँ कि छक्का पर्यालाई पनि चौकै भनेछ क्या बुद्ध शमशेर। अनि त्यहाँबाट चाहिँ कसरी चौका महाराज भन्दाखेरि चाहिँ मैले भनेपछि चौका भने जस्तो एउटा खण्ड त्यस्तो निस्किनु पर्यो। अब विचारमा विकास नभएपछि होइन, जसले भन्ने भयो कि यही समाजवाद हो, यसैबाट जान्छ समाजवादतिर, अब त्यसरी पैसा कमाउने समाजवाद आउँछ भन्नेतिर हुने भयो। अब कसैले बहुदलीय जनवाद भन्ने भयो, कसैले जनताको जनवाद भन्ने भयो, होइन, कसैले के भन्ने भयो भन्नुपर्ने भयो। अर्को धारा चाहिँ होइन गलत बाटो जाइँदैछ, अब नयाँ खोजौँ भन्ने भयो। दुईटा त जन्मियो जन्मियो अब नेपालमा, यो फेरि यथार्थ हो। एउटा नयाँ खोजौँ भन्ने धारा जन्मियो, एउटा पुरानै बाटो जाउँ भन्ने धारा जन्मियो। यसको समस्या के हो त भने मैले बुझेको चाहिँ विचारमा विकास हुन सकेन।
कमरेड पार्थले पनि कहिलेकाहीँ भन्ने गर्नुहुन्छ कि भौतिक विज्ञानमा जति विकास हो सामाजिक विज्ञानमा त्यति विकास भएन भनेर जो भन्ने गर्नुहुन्छ, त्यसैलाई सापट्टि लिएर भन्नु पर्दाखेरि चाहिँ मार्क्सवादी सिद्धान्तमा क्रान्तिको नयाँ रणनीतिमा विकास हुन सकेन, जसको कारणले चाहिँ एक थरी नेताहरू बिग्रिने, अर्को थरी नेताहरू एक प्रकारले बौलाउने जस्तो भयो। भएको त यही हो। त्यसकारणले विचारमा विकासको प्रश्न चाहिँ मुख्य कुरा हो। जुन कुरा यो किताबले केही सङ्केतहरू गर्नु खोज्छ तर किटेर केही भन्दैन। यो किताबले केही सङ्केतहरू गर्नु खोज्छ, यसो हो कि भन्नु खोज्छ, तर फेरि अलिक अलिक किटेर भन्दैन, त्यो समस्या छ। त्यसकारणले अब मैले छोटोमा सक्नुतिर जान्छु। हाम्रो उद्घोषक साथीले एकदम चिन्ता साथ हेरिरहनु भएको छ। अब यहाँ अर्को प्रश्न छ कि नेपालमा चाहिँ पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो कि भएन भन्ने विवाद। लेखकले चाहिँ भएको छैन भन्नुभएको छ। भएको छैन भन्दाखेरि उहाँले के भन्नुभएको छ भने यो समाज अर्धसामन्ती नै छ भन्नुभएको छ। नेपालमा पुँजीवादी क्रान्ति भएन, यो कुरो सत्य हो। जसले नेपालमा पुँजीवादी क्रान्तिका आधारभूत कार्यभाग पुरा भयो भन्ने निष्कर्ष निकाले उनीहरूले यो प्रमाण दिनुपर्ने हुन्छ कि नेपालमा राष्ट्रिय पुँजीपति वर्ग यति सक्षम भयो भनेर दिनुपर्ने हुन्छ उत्तर। तर नेपालको राष्ट्रिय पुँजीपति वर्ग आजको भूमण्डलीकृत पुँजीवादले सखा पार्यो। राष्ट्रिय पुँजीपतिहरू त एकाध होला, अब मध्यम वर्गलाई पनि राष्ट्रिय पुँजीपति भन्ने चलन छ तल्लो हिस्सा भनेर, तर राष्ट्रिय पुँजी निर्माणको हैसियत राख्ने ठुलो राष्ट्रिय पुँजीपति वर्गको रूपमा अब नेपालमा छैन। त्यो कुरा परशुरामजीले आफ्नो रचनामा राम्रोसँग राख्नु भएको छ, विश्लेषणसहित राख्नु भएको छ, त्यो कुरा ठिक हो, मेरो पुरै समर्थन छ त्यसमा। नेपालमा पुँजीवादी क्रान्ति किन भएन त भन्यो भने नेपालमा पुँजीपतिहरू कसरी बन्यो भनेर हेऱ्यो भने प्रश्न हुन्छ कि नेपालमा चार प्रकारले पुँजीपतिहरू बनेको देखिन्छ मूलभूत रूपमा। एउटा राणा, राजा, खलकहरू आफ्ना हिजोका वीरताहरू जमिनहरू बेच्दै त्यसलाई नगदमा परिणत गर्दै अन्नपूर्ण चलाउने, सोल्टी चलाउने, सुरटोबाको चलाउने गर्दै आए। ती सामन्तहरू नै पुँजीपतिमा रूपान्तरण भएका थिए, त्यो कुनै सामन्तवादसँग लडेर आएकाहरू थिएनन्। अर्को राजा महेन्द्रले चाहिँ भारतका चाहिँ नवाबहरूलाई अथवा विभिन्न घरानीहरूलाई बोलाएर एभरेस्ट होटल खोल्न लगाए, चिनी मिल खोल्न लगाए। ती पनि कुनै नेपाली भूमिमा मजदुरहरू उत्पादन गरेर दस्तकारहरूसँग एकता गरेर सामन्तवादसँग लडेर आएका पुँजीपतिहरू थिएनन्, उनीहरू भित्तामा टाँसिएका चिजहरू जस्ता थिए। तेस्रो चाहिँ नेपालको बजेट र विदेशी सहायता खाएर होइन राजनीतिक पार्टीका नेता र चाहिँ अनि कर्मचारी तन्त्र चाहिँ पुँजीपति भयो तेस्रो। र चौथो चाहिँ आफ्नै बलबुत्ताले हिजोका साउजीका खलकहरू वा इत्यादि अपवादका मान्छेहरू अलिकति आए भनेपछि त नेपालमा पुँजीपति वर्गको निर्माण नै पुँजीवादी क्रान्तिमा जसरी निर्माण भएको थियो त्यसरी भएकै होइन। त्यसकारण यसको चिन्तन प्रणाली पनि पुरै सामन्ती छ। यो त चिन्तन प्रणाली सामन्तवादमा आधारित छ यसको। त्यो कतिचोटि हो नि हो पुँजीवादी क्रान्ति? 7 सालमा पनि पुँजीवादी क्रान्ति, 46 सालमा पनि पुँजीवादी क्रान्ति, 62 63 पनि पुँजीवादी क्रान्ति, एउटै समाजमा तीनचोटि क्रान्ति हुँदैन नपुग्ने कस्तो हो यो? त्यसकारण नेपालमा अब पुँजीवादी क्रान्ति कहिले पनि हुँदैन, कहिले पनि भएको पनि थिएन, कहिले पनि हुँदैन। अब लेनिनले भने जस्तो हामी कि त एकैचोटि समाजवादमा जान्छौँ कि त हामी सबै बर्बाद हुन्छौँ। उहाँले जे कुरा भने हो नेपालमा त्यही नै लागु हुन्छ। अब पुँजीवादी क्रान्ति नेपालमा हुँदैन, सम्भवै छैन। किन पुँजीवादी क्रान्ति हुनको निम्ति राष्ट्रिय पुँजीपति वर्ग चाहिन्छ नि। राष्ट्रिय पुँजीपति वर्ग नै कोल्याप्स भइसक्यो त अब कसरी पुँजीवादी क्रान्ति हुन्छ? त्यो त असम्भव कुरा हो होइन। उहाँले उल्लेख गर्नुभएको छ कि गैर पुँजीवादी बाटो भने पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रिय पुँजीपति वर्ग त लिएर हिँड्ने भने हो, जबकि राष्ट्रिय पुँजीपति वर्गै छैन अब नेपालमा भनेपछि कसरी पुँजीवादी क्रान्ति? त्यो कुरा सम्भव छैन। अब फेरि नेपाली समाज फेरि अर्धसामन्ती नै भन्ने जो आएको छ उहाँको, त्यसमा हामी छलफल गरौँ। नेपाली समाज चाहिँ फेरि साम्राज्यवादको प्रभावका कारणले, दलाल पुँजीवादको प्रभावका कारणले पुँजीवादी बन्न पुग्यो। अवशेष त सामन्तवादका छन् तर पुँजीवादी बन्न पुग्यो। पुँजीवादी क्रान्ति भएपछि मात्रै समाज पुँजीवादी हुन्छ भन्ने दृष्टिकोण ठिक होइन। जापानमा कुन खाले पुँजीवादी क्रान्ति भयो र? भारतमा कुन खाले पुँजीवादी क्रान्ति भयो र? भारतको सहरकै कुरा गरौँ न, कुन पुँजीवादी क्रान्ति भयो र? तर त्यो पुँजीवादी समाज होइन भन्नु त मिल्दैन। साम्राज्यवादका विविध प्रभावले पनि पुँजीवादी समाज बन्न पुग्छ। नेपाली समाज पुँजीवादी नै बनेको छ। अब जहाँसम्म कृषि प्रधान देश भएको हुनाले भन्ने तर्क उहाँले जो जोड्नु खोज्नु भएको छ, नेपाल कृषि प्रधान देश हो भन्ने कुरा अबको आँकडाले पुष्टि हुन्छ कि हुँदैन? मेरो कुरा यदि कृषि प्रधान देश हो भने नेपालको 3 करोड जनतामध्ये 0.75 करोड मानिसहरू चाहिँ कहाँ छन्? तेस्रो मुलुकमा छन्। भारतसहित जोड्दाखेरि 80 लाख छन्। तिनीहरू के गरिरहेका छन्? तिनीहरू पुँजीवादी ज्याला थापिरहेका छन् र नेपाली समाज चल्ने एउटा मुख्य आधार त्यो बनेको छ। त्यस कारणले नेपाली समाज चाहिँ कृषि प्रधान हो भन्न अर्थतन्त्रको साइडबाट मिल्छ कि मिल्दैन?
हामी छलफल गर्नुपर्छ। यो छलफल गरिसकेपछि हुन्छ जस्तो लाग्छ मलाई। अब आयो यो क्रान्तिको प्रक्रिया किन रोक्यो त भन्ने बारेमा चाहिँ संक्षिप्तमा अहिले मैले भन्ने कुरा यति मात्रै हो कि 1959देखि संसारभरि प्रतिक्रान्ति छ। क्रान्ति उठाउन खोज्दाखेरि पनि यो अगाडि गएन, ठक्कर खाँदै पछाडि आयो। यसको कारण नखोजिकन नयाँ रणनीति बन्न सक्दैन। आवश्यकता नयाँ क्रान्तिकारी रणनीतिको हो, कार्यदिशाको हो। र मेरो विचारमा र हामी केही साथीहरूको विचारमा र हामीले सञ्चालन गर्न खोजेको पार्टीको विचारमा कि आज लेनिनले व्याख्या गरेको एकाधिकार पुँजीवादको युग अन्त्य भयो र पुँजीवादको चौथो चरण भूमण्डलीकृत पुँजीवादको युग सुरु भयो, बहुराष्ट्रिय कम्पनीवाला पुँजीवादको सुरु भयो। लेनिनको युगमा पुँजीपतिहरू विभाजित थिए, जसको कारणले पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध भयो अक्टोबर क्रान्ति जन्मियो, दोस्रो विश्वयुद्ध भयो, दुनियाँभरि क्रान्तिहरू जन्मिए। तर आज 75 वर्ष भयो, हामीले खारेर आएको अर्थशास्त्रको नियमअनुसार चाहिँ दुईटा विश्वयुद्ध भइसक्नु पर्थ्यो। 75 वर्षसम्म आफूलाई नेस्तानाभूत गर्ने युद्धहरू उनीहरूले टारे, केही सानातिना युद्धहरू त भए, तर नेस्तानाभूत हुने गरी विश्वयुद्धको स्तरको उनीहरूले युद्धहरू टारे। के कारणले टारे? विज्ञान प्रविधिलाई प्रयोग गरेर उनीहरू संसारभरिका पुँजीपतिहरू एक ढिक्का हुने, उनीहरू बहुराष्ट्रिय कम्पनीमा गए र विज्ञान प्रविधि प्रयोग गरेर बहुसङ्ख्यक मजदुरहरूलाई उनीहरूले चाहिँ बेरोजगार वा उनीहरूले चाहिँ सेवा क्षेत्रमा फालिदिए। यहाँबाट यो लेनिनको विरोध होइन, कमरेड पार्थाले फेरि यहाँ कुरा ठ्याक्कै भन्दिनँ, अर्को कार्यक्रम गरेर भनिदिने खतरा छ। लेनिनवादको विरोधको कुरा होइन, लेनिन बाँचेको युग सक्यो भनेको, मेरो हजुरबाको विरोध होइन, मेरो हजुरबा बाँचेको समय छैन भनेको होइन। त्यस कारणले नयाँ युगमा पुँजीवाद प्रवेश गरेको हुनाले हाम्रो कार्यदिशा के हो? लेनिन र माओले विकास गरेको कार्यदिशा मात्रै छ। युग नयाँ ठाउँमा पुगेको छ, त्यसकारण जति अगाडि बढे पनि ठक्कर खाँदै फर्किँदै, ठक्कर खाँदै फर्किँदै भयो। त्यसकारण नयाँ युग अनुसारको नयाँ क्रान्तिकारी कार्यदिशाको विकास आजको आवश्यकता हो। यो चाहिँ मलाई लाग्ने कुरा, यो किताब पढेपछि लाग्ने। मेरो मात्रै दुईवटा पुस्तक प्रकाशित भएको छ, त्यो कुनै गुमनाम पुस्तक छैन, नेपालको सबभन्दा बेस्ट सेलर पुस्तकभित्र पर्छ। युनिभर्सिटीले बाध्य भएर केही कोर्समा पनि राखेको छ। हामीले त्यसमा वर्ग र नेपालको जात व्यवस्थाको बारेमा, नेपालको उत्पीडित राष्ट्र र जात व्यवस्थाको सम्बन्धको बारेमा, नेपालको उत्पीडित राष्ट्र र वर्ग विश्लेषणको बारेमा हामीले केही नयाँ प्रयत्नहरू गरेका छौँ। र उहाँले मैले त्यस सम्बन्धी दस्तावेज पनि उहाँले मागेर मैले इमेल गरेको छु, तर उहाँले त्यो हेर्न भ्याउनु भएको रहेनछ। मलाई त खुसी छ कि त्यसमा आएका कुरा उहाँले पनि धेरै कुरा ल्याउनु भएछ, त्यस कारण मलाई त खुसी लागेको छ। तर चाहिँ उहाँले त्यो कुरा कसरी छुटाउनु भएछ, मलाई अलिक छक्क पनि परेको छ। त्यो चाहिँ एकचोटि त्यो हेर्नु भने दोस्रो संस्करणका निम्ति अझै यसलाई विकास गर्नका निम्ति त्यसबाट केही भरथेक हुनसक्छ भन्ने मेरो सुझाव छ। अब जहाँसम्म उहाँले दुईवटा कुरा अलिकति छलफल गर्नुपर्छ। उहाँले मधेसलाई एउटा राष्ट्रियता मान्नुभएको छ र जनजाति मङ्गोललाई एउटा राष्ट्रियता मान्नुभएको छ। यो निकै नै छलफल गर्नुपर्ने विषय हो, होइन? एक थरी मान्छेहरूले नयाँ शक्ति बनाउने बेलामा भनिदिएका थिए, हिमाल पहाड तराई तिनवटा राष्ट्रियता भनेर भनिदिएका थिए। भन्न त कति सजिलो छ नि, त्यस्तो हो त यथार्थ? यथार्थ त्यस्तो होइन। मधेसभित्र विविध राष्ट्रियताहरू छन्, पहाडभित्र पनि विविध राष्ट्रियताहरू छन्, हिमालमा पनि राष्ट्रियताहरू छन्। अब जनजाति मङ्गोललाई मात्रै एउटा भन्ने हो भने भारोपेली र चाहिँ आग्नेय र द्रविड परिवारका जनजातिहरूलाई तपाईँ कहाँ राख्नुहुन्छ? अर्को समस्या आइहाल्छ, होइन? मधेस समुदाय, मधेसी समुदाय, म त के ठान्छु भने मधेसी समुदाय के हो भनेर भन्यो भने अधिकांश पहाडिया नेताहरूसँग त्यसको परिभाषा नै छैन। मैले जाने मधेसी भनेको के हो? नेपालको कालो मान्छे भने हो, म पनि कालो छु, म मधेसी होइन। को मान्छे हो? महोत्तरीमा बस्ने मान्छे मधेसी हो, महोत्तरीमा त अर्को मान्छे पनि बसेको छ, त्यो मधेसी होइन। को मधेसी हो? मधेसीको त पहाडको राजनीतिले परिभाषा पनि गरेको छैन। त्यसकारण मधेसी जसरी भारतमा गोर्खा भन्ने एउटा समुदाय बन्यो, विशिष्ट भारतमा एउटा गोर्खा भन्ने एउटा राष्ट्रियता बन्यो, एउटा चाहिँ परिचय बन्यो, पहिचान बन्यो, त्यसै गरी नेपालमा विशिष्ट प्रकारले एउटा मधेसी भन्ने परिचय बनेको छ। त्यसको परिभाषा हुनु जरुरी छ। त्यो समुदाय हो, त्यो राष्ट्रियता होइन। त्यो राष्ट्रियता भन्यो भने मैथिली भाषीहरूले के भन्छन् होला? त्यो नै राष्ट्रियता हो भने भोजपुरी भाषा बोल्नेहरूले के भन्छन् होला? थारूहरूले के भन्छन् होला? होइन, सबभन्दा पहिले बसेको हामी यहाँ हो भनेर उनीहरूले दाबी दिइरहेको छन्, उनीहरूले के भन्छन् होला? त्यसबारे चाहिँ अलिकति सोच्नुपर्छ जस्तो मलाई लाग्दछ। अर्को ठाउँमा उहाँले के भनिदिनु भएको छ भने वर्गीय अन्तर्विरोध प्रधान हो कि जातीय भन्दाखेरि उहाँले सिधै जातीयता भन्नुभएको छैन, तर वर्गीय समस्या हालको जन्मिनुभन्दा पहिले नै जातीय समस्याहरू चाहिँ जन्मिसकेका थिए भन्ने र कतै न कतै वर्गीय अन्तर्विरोध पहिला हो कि आधारभूत हो कि मुख्य हो कि भन्न खोज्नु भएको छ। यो विषयमा चाहिँ छलफल गर्नुपर्छ। मेरो अध्ययन चाहिँ के हो भने जात व्यवस्थाले वर्ग निर्माण गर्यो र यही जात व्यवस्थाले फेरि बनेको त्यो अन्यायपूर्ण सम्बन्धलाई जोगाउन काम गरिराखेको छ।
तर मुख्य कुरा वर्ग नै हो, मुख्य कुरा वर्ग नै हो भन्ने नै लाग्दछ। तैपनि यस विषयमा चाहिँ छलफल गर्नु छ। र अन्तिममा मैले भने कि वैज्ञानिक समाजवादको मोडेलको बारेमा कुरा गर्नुभएको छ, म संक्षिप्तमा यो सक्छु र म जान्छु, आधी घन्टामा जान्छु। त्यो के भने सबैले वैज्ञानिक समाजवाद भनेको छन्। अब मलाई लाग्दछ कि नेपालमा वैज्ञानिक समाजवाद नभन्ने पार्टी चाहिँ टिक्ने नै वाला छैन। यो यस्तो एउटा त्यस्तो आउँदो रहेछ, त्यस्तो हुरी आउँदो रहेछ कहिले होइन, वैज्ञानिक समाजवाद भन्नेवाला छ सबैले। तर हामीले भन्न खोजेको वैज्ञानिक समाजवाद र परशुरामजीले जे भन्नु राख्नु भएको छ त्योसँग मेरो बिल्कुल फरक कुरा के छ भने पुरानो वैज्ञानिक समाजवादको अर्थतन्त्रको सार के थियो भन्यो भने निजी सम्पत्तिको उन्मूलन र चाहिँ राष्ट्रियकरण अथवा राज्यकरण। अब हामीले के बुझेका छौँ भने त्यो अर्थतन्त्रको सार वास्तवमा गलत थियो। किन निजी सम्पत्ति कहाँबाट आयो भन्यो भने समुदायबाट खोसेर आएको हो। राज्य भनेको के हो भन्यो भने निजी सम्पत्तिको विस्तारित रूप हो। त्यसकारण व्यक्तिको सम्पत्ति उन्मूलन गरेर राज्यलाई दिनु भनेको एक प्रकारले ठुलो पुँजीपतिको हातमा सुम्पिनु भने जस्तै हो। त्यो यो गलत भएको थियो, यो फन्डामेन्टली गलत भएको थियो अर्थतन्त्रको सन्दर्भमा। त्यसकारणले अबको समाजवादको मोडेलमा अर्थतन्त्रको सन्दर्भमा मैले छोटो मात्रै भनेको, अर्थतन्त्रको सन्दर्भमा के हुनुपर्ने हुन्छ भन्ने हामीलाई लाग्छ भने निजी सम्पत्तिको उन्मूलन र सामुदायिक सम्पत्तिको वृद्धि। निजी सम्पत्तिको विपरीत भनेको सामुदायिक सम्पत्ति हो, राज्य होइन। यो थ्योरी हामीले करेक्सन गर्नुपर्ने हुन्छ एउटा। अर्को चाहिँ राजनीतिका सन्दर्भमा आजसम्मको समाजवाद र पुँजीवादले राजनीतिको सार के अभिव्यक्त गरेको हो भने जनताले प्रतिनिधि छान्ने, प्रतिनिधिहरूले निर्णय गर्ने अथवा शासन गर्ने व्यवस्था हो। प्रतिनिधिहरूले निर्णय र शासन गर्ने व्यवस्था भनेको पुँजीवाद हो, समाजवाद हो। समाजवादमा त्यसको ठिक उल्टो हुनुपर्ने हुन्छ। सरोकारवालाहरूले निर्णय गर्ने र प्रतिनिधिहरूले केवल लागू मात्रै गर्नुपर्ने त्यस्तो प्रणाली निर्माण गर्नुपर्ने हुन्छ। प्रतिनिधिहरूले केवल लागू मात्रै गर्ने भएपछि प्रतिनिधिहरू अनिवार्य रूपमा सेवक बन्छन् कि त फालिन्छन्। समाजवादको दोस्रो हाम्रो राजनीतिक मोडलमा त्यो सार हुनुपर्ने हो। र सङ्गठनको सन्दर्भमा अन्तिम भन्छु, कम्युनिस्ट पार्टीभित्र हामीले अभ्यास गर्दै आयौँ, तर यसलाई बदल्नुपर्छ। मान्छे नमरेसम्म हेरिकेरी पुगिन्जेलसम्म त्यो माओसेतुङ भन्नुहोस्, त्यो स्टालिन भन्नुहोस्, लेनिनलाई त गोली लागिहाल्यो के कुरा गर्ने, होइन, फिदेल क्यास्ट्रो भन्नुहोस्, नमरुन्जेलसम्म एउटै स्थायी पदलाई स्थायी बनाइराख्ने जो रोग छ त्यो रोगबाट अहिलेदेखि मुक्ति चाहिन्छ। कुनै पनि स्थायी पदहरू सिर्जना गरिनु हुँदैन, आवधिक हुनुपर्ने हुन्छ। यहाँ तर्क अगाडि सारिने गरेको छ कम्युनिस्ट आन्दोलनमा, के त भने जसको नीति त्यसको नेतृत्व भयो भने डुब्छ। त्यसो भने हामीसँगै मार्क्स पनि जीवित हुनु पऱ्यो नि, उनी त मरेर गए होइन। हो, जसको नीति उसकै नीति मान्ने अर्को मान्छेको नेतृत्व हुनु ठिक छ, तर जसको नीति उसकै नेतृत्व सधैँ हुनुपर्छ भन्यो भने लेनिन सधैँ बाँच्नुपर्छ, हामी सधैँ बाँच्नुपर्छ भन्ने अर्थ लाग्छ। त्यो कुरा ठिक छैन। त्यसकारण सङ्गठनको सन्दर्भमा अहिलेदेखि नै स्थायी रूपमा एउटा व्यक्ति नमरेसम्म मरिमरि चाहिँ त्यो पदमा पनिराख्नुपर्ने, कुथिराख्नुपर्ने र चाहिँ आफू सधैँभरि त्यहाँ बस्नु परेपछि आफ्नो चाहिँ बहुमत बनाउनै पर्ने हुन्छ, त्यसको निम्ति बनाउनै पर्ने हुन्छ। यस्ता धेरै विकृतिहरू ल्यायो, त्यो बारेमा पनि हामीले पुनर्संरचना गर्नु छ, सोच्नु छ। उहाँको पुस्तक पढेपछि समाजवादको जुन विविध मोडलमा उहाँले चर्चा गर्नुभएको छ, यो विषय पनि हामीले छलफल गरौँ भन्ने मलाई लाग्छ।